नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले शान्ति प्रक्रियाका घटक दलहरूबीच अहिले विश्वासको संकट देखिएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा सिटौलाले अहिले सबै मिलेर शान्ति प्रक्रियाका बाँकी कामलाई सम्पन्न गर्नुपर्ने भए पनि शान्ति प्रक्रियाका घटक दलहरूबीच अहिले विश्वासको संकट देखिएको बताएका हुन्। कांग्रेस, एमाले र माओवादी बीचको सम्बन्ध एकले अर्कालाई सहयोग गर्ने भन्दा पनि प्रयोग गर्ने अवस्थामा समेत रहेको उनले बताए। सिटौलाले शान्ति सम्झौता आजको राजनैतिक अवस्थाको प्रमुख आधार भएकाले शान्ति प्रक्रियाका घटक दलहरूबीच विश्वासको वातावरण बन्नुपर्नेमा जोड दिए।
अब यी त्यस बेलाको शान्ति प्रक्रियाका मेन पार्टीहरूका नेताहरूको बिचको परस्परको विश्वास चाहिँ कुन स्तरमा छ भनेर मलाई भन्नुहुन्छ भने यो चाहिँ विश्वासको सङ्कट छ। एकले अर्कालाई प्रयोग गर्ने स्तरमा छ, सहयोग गर्ने होइन, एकले अर्कालाई प्रयोग गर्ने स्तरमा छ। जब यो प्रयोग गर्ने अनि त्यसलाई चाहिँ अनिखेरि ठोक्ने खालको जुन हुन्छ नि, जुन मैले शब्द प्रयोग गरेको छु, यसलाई समाधान गर्न सक्नु भएन भने अहिले पनि म भन्छु दुवैजना पार्टीका नेताहरू दुवैजना एकदम शान्ति प्रक्रियामा इन्भल्भ। त्यसैलाई सरकारी वार्ता टोलीको संयोजक म थिएँ, सदस्यमा प्रदीप र रमेश लेखकजी हुनुहुन्थ्यो। विशेष शान्ति सम्झौता नेपालको राजनीतिक विकासको, आजको दिनको राजनीतिक विकासको एउटा प्रमुख बेस हो, प्रमुख आधार हो।
त्यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सशस्त्र द्वन्द्वका पीडितलाई न्याय दिन ढिलाइ भएकाले सबै दल गम्भीर हुनुपर्ने बताए। संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगहरूमा समक्ष व्यक्तिहरू नियुक्त गरेर उजुरीहरूको तथ्यका आधारमा समाधान खोज्ने उनले बताए।
ती ज्यादतीहरूबाट पारिएका निर्दोष मान्छेहरूले यति ढिलो न्याय पाउन यति ढिलो हुनु हुँदैन थियो। वास्तवमा यसमा हामी सबैले रियलाइज गर्नै पर्छ। तर खुसीको कुरा हो, आज 19औँ भनौँ न 18 वर्ष पुगेको यो कार्यक्रम गरिरहँदा 19औँ वर्षमा प्रवेश गरिरहँदाखेरि एउटा मेजर ब्रेक थ्रु सङ्क्रमणकालीन न्यायको सन्दर्भमा भएको छ। पार्लियामेन्टले सर्वसम्मत ढङ्गले बेपत्ता व्यक्तिहरूको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पास गरेको छ। त्यो प्रमाणित पनि भइसकेको छ। त्यसअनुसार सिफारिस समिति बनेर सिफारिस समितिले एक चरण कल गरेर म्याद पनि थप गरेर सायद आज कि भोलि म्याद सकिन्छ होला। योग्य साथीहरू पक्कै आउनुहुन्छ होला द्वन्द्वको यो पाटोमा काम गर्न चाहनेहरू।
त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संविधान संशोधनको चर्चा चलिरहेका बेला संघीयतालाई नै कमजोर पार्ने गरी हुने कामले द्वन्द्व सिर्जना गर्न सक्ने खतरा देखिएको बताए। उनले द्वन्द्व नभई शान्तिलाई सुदृढ गर्दै मुलुकलाई आर्थिक विकासको बाटोतर्फ अघि बढाउनु पर्ने धारणा राखे।
अब द्वन्द्व होइन, शान्तिलाई अझ सुदृढ व्यवस्थित गर्दै देशको आर्थिक विकास समृद्धितिर जानका लागि मैले राजनीतिक पार्टीहरूको अब हामीले भनेर पनि एउटै पार्टीको बहुमत ल्याउन सक्ने अवस्था आज छैन हामीसित। एउटै पार्टीको बहुमत ल्याउन सक्ने अवस्था नभएको सन्दर्भमा हामीले गर्ने के त भन्ने प्रश्न मुख्य कुरा हो। त्यसको लागि जनयुद्धले जो वर्ग चेतनाको विकास गरेको छ हैन, सबैतिर एउटा चेतनाको जो विकास गर्यो, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैमा आफ्नो अधिकारको लागि हैन, आफ्नो संस्कृतिको लागि, आफ्नो भाषाको लागि जो पुरै सचेत छन् आज, हो ती सबै जनतालाई पनि सही ढङ्गले।
उनले विभिन्न आन्दोलनबाट प्राप्त अधिकारलाई समृद्ध बनाउनका लागि सबै दलहरू गम्भीर भएर अघि बढ्नुपर्नेमा जोड दिए। पछिल्ला दिनमा सत्तामा टाँसिरहनका लागि राजनैतिक नेतृत्वबीच सक्याउने झुक्याउने सोच र प्रवृत्ति देखिएको जिकिर गर्दै उनले त्यो कुरा मुलुकको राजनैतिक क्षेत्रका लागि नै घातक भएको टिप्पणी गरेका छन्।